कति टिकटको?
सिङ्गर केटाको
कति हो टिकटको?
100 रुपियाँ हो, एउटा टिकटको 100 रुपियाँ हो अहिले। 100 रुपियाँ हो। उहाँ हेर्नु न, टिकट रुम मात्र।
अहिले 100 लियो।
अस्ति न 50 लिन्थ्यो, अहिले 100 लियो के।
एकचोटि है।
ननिकालेको दिनु है।
ननिकालेको दिनु, ननिकालेको।
ठुलोको 100, सानो 50।
ल यो 50।
आज चेन्ज।
आज कलाकार धेरै छन् अनि अरू अरू थुप्रो कलाकार छन्, त्यही भएर है।
ठुलो कलाकार भएर
अँ।
100 रुपियाँ। त्यो रेकर्ड गरेर है सबै।
आज विशेष त नववर्ष 2069 साल हो, 79 साल हो। यो कुरा यहाँहरू सबैलाई थाहा छ। आज नयाँ वर्ष मनाउनको लागि यो मेलामा आगमन भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले 10 बजेदेखि कार्यक्रम सञ्चालन गर्ने थियौँ, तर हिजोको हुरी बतास र पानी प्राकृतिक प्रकोपको कारणले गर्दा आज केही समय अलिकति ढिला हुन गएको छ। त्यसमा हामी क्षमा प्रार्थी छौँ। हामी यहाँहरूलाई भरपुर रूपमा मनोरञ्जन प्रदान गर्नेछौँ। आज त विशेष रहनेछ, विशेष गरी नेपाली आधुनिक गीत सुगम सङ्गीतका धरोहर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म ख्यातिप्राप्त गायक प्रमोद खरेलको पनि आगमन हुनेछ। त्यसै गरी काठ क्षेत्रमा निकै नै अब्बल गायक सानु केसी, सविता ढुङ्गाना, लक्ष्मी दर्ना लगायतका थुप्रै थुप्रै कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। अझ विशेषमा आज ललितपुर आइडलको पनि हामी सुरुवात गर्दैछौँ र सहभागी भाइ बहिनीहरूले सचिवालयमा नाम टिपाउनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। हाम्रो जज सरहरू पनि आइसक्नु भएको छ। सबैजनालाई यहाँहरू रहेका छन्। यो रोटी पिङमा पनि यहाँहरूले खेल्न सक्नुहुनेछ। र यो जुन प्राकृतिक प्रकोपका कारणले गर्दाखेरि बिग्रिरहेको यो वातावरणलाई सहयोग गर्नका लागि नेपाल आर्मीले सहयोग गर्नका लागि आइसक्नु भएको छ। उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ र हाम्रो यो निर्माण छिट्टै हुनेछ। हामी कार्यक्रमलाई बिस्तारो बिस्तारो अगाडि बढाउनेछौँ र आजको माहौललाई राम्रो बनाउनेछौँ। आज रमणीय दिन बनाउनेछौँ। विशेष त नववर्षलाई हार्दिकताका साथ हर्ष र उल्लासले स्वागत गर्नेछौँ। यो कुरा यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी नेपाल आर्मीको टिम पनि आइसक्नु भएको छ। उहाँहरूको विशेष सहयोगमा यो भत्किरहेको कम्पाउन्डहरूलाई बारेर हामी छिट्टै नै यथाशीघ्र हिजो अस्ति जस्तै ठाउँमा लिएर आउनेछौँ। बिहानैदेखि हामी धेरैजना खटेर लगभग करिबन कार्यक्रम सञ्चालन गर्ने अरू केही पनि थिएन। हिजो राति 11 बजे सबै उडाएको थियो, होटलहरू केही पनि थिएन। यो सबै हामीले बिहान आएर बनाएका छौँ। फेरि हामी बनाउने क्रममा छौँ र हामी छिट्टै साङ्गीतिक प्रस्तुतिहरूलाई अगाडि बढाउनेछौँ। आज विशेष त डान्स आइडललाई पनि हामी निरन्तरता दिनेछौँ। आजबाट सुरुवात गर्नेछौँ। ललितपुर डान्स आइडल आजबाट सुरुवात लागि हार्दिक आमन्त्रण गर्दै यो माइक्रोफोन हाम्रो प्यारो भाइहरूलाई हस्तान्तरण गर्न चाहन्छु। भाइ।
फुटेली खेत बारीमा छु, टाढा पारी जान्छु, तोडाको पारिहाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, सुखी म सुत्नु परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके। आइ जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर। फल्ने फुल्ने माटो पाइन, सायद भुल गरेँ मैले। राख्छु त्यही माथि लाट खाए, जहिले कमाइ राम्रो छ भने घरमा ढाँट्दै थिएँ मैले, तर सबै कुराहरू बरु आधा काँचो सब गाडी चढिरहेको छ काठमाडौँमा, जो हातमा छुट्टो भरिरहेको छ, पछि परिरहेको त यता मै मात्र होला। अनि आज बन्ने काम भोलि सरिरहेको छ। जति हुनु त्यतिमा टक्की टक्टो छ, छिमेकीले देखिरहेको छ काठमाडौँमा छोरो आफ्नो तालमा छ मस्त, मन लाग्दा बुवामालाई एक्लै छोडी गएको छ। छोरो बन्यो ट्यापे गीत गाउँछ मुख छाडेर, जै झगडा गर्छ साला हिँड्छ हुल बाँधेर, दबाई सबाई खान्छ अरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई कतै कसैले मद्दत, बिचरा सानो हुँदा मर्छ कि भन्ने डर, अहिले ठुलो हुँदै गयो छैन त्यसैको भर। हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरी कमाएको नि त्यसैले सकायो, भएको एउटा छोरो पनि काम लागेन दुःख बिर्से।
हेलो भाइ, के भयो?
देखेन कि सुनेन तिमीहरूले? हँ? Welcome to the my world.